हेलो साथीहरू, welcome छ हाम्रो सिकाइ यात्राको भलगमा। साथीहरू, हाम्रो यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस् है साथीहरू। यस्तै राम्रो राम्रो भिडियोहरू अनि म हजुरहरू सामु ल्याउने छु साथीहरू। तपाईहरूले हाम्रो भिडियो हेर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नि नबिर्सिनुहोस् है साथीहरू। आज हामीले यो मौसमले च्यालेन्ज गरे अनुसार अनि जाडो पनि एकदम बढ्दो क्रममा थियो साथीहरू। हामीले पनि मकै भुटेर खाने जमर्को गऱ्यौँ साथीहरू। अनि मकै भुट्न पनि लगाइरहेका थियौँ। उता फेरि हावाहुरी पनि चलिरहेको थियो, पानी आउने एकदमै सम्भावना भइरहेको थियो साथीहरू। हाम्रो साथीले यो माटोको मटका राखेर मकै खोल्चाउँदै हुनुहुन्छ। अनि हाम्रो दिदीको कुखुराहरू पनि एकदम हावा लागेर अनि पानी अलि सिमसिम परिरहेको थियो, एकदम जाडोले कठ्याङ्ग्रिरहेका छन् साथीहरू। अनि कसैलाई यो कुखुरा चाहिएको छ भने पनि हामीलाई कमेन्ट गर्नुहोस् है साथीहरू। हाम्रो दिदीको यो दुःख, मेहनत, परिश्रमलाई हेर्नुहोस् है साथीहरू। आफूले अनि दुःख गर्नुभएको छ, त्यस्तै सङ्घर्ष पनि गर्नुभएको छ। त्यसको फल चाहिँ नि हाम्रो दिदीलाई अवश्य मिल्नेछ साथीहरू। यति राम्रो कुखुराहरू बनाउनु भएको छ अनि एक्लै भए पनि मेहनत गर्न चाहिँ छाड्नु भएको छैन अनि एकदम खुसी हुनुहुन्छ। अनि हावाहुरी चलिरहेको छ आज एकदमै। हावाहुरी सँगसँगै पानी पनि पऱ्यो साथीहरू। फेरि पानी परे पनि छाता पनि छ, छाता ओढ्दै मकै अनि खोल्चाउँदै गरिरहनु भएको छ। अनि हाम्रो यो दिदीको पुन्टे कुकुर हो साथीहरू। यो पुन्टे फेरि मान्छे जस्तै इमान्दारी छ साथीहरू। यो पुन्टेले अनि दिदीको अनि पाडी पनि छ, अनि उसलाई अनि गोठालोबाट अनि चढाएर लिएर आएको छ पुन्टेले। अनि दिदी फेरि खुसी हुनुहुन्छ, जे होस् मेरो पुन्टेले मलाई साथ दिन्छ भन्नुहुन्छ। अनि अब म सबै काम भ्याएँ, अब म मकै भुट्छु भनेर फेरि मकै भुट्न लागिरहनु भएको छ साथीहरू। अनि हाम्रो साथीले अनि छाता ओढाइदिनुहुन्छ अनि दिदीले फेरि मकै भुटिरहनु भएको छ। एकदमै खुसी छौँ साथीहरू। आज त एकदम मौसमले चाहिँ च्यालेन्ज गरे साथीहरू। हजुरहरूतिर कस्तो भयो मौसम? हाम्रोतिर त सिमसिम पानी अनि हावाहुरीसँगै एकदमै जाडो। अनि हामी त एकछिन आगोमा जे होस् दिदीले मकै भुट्ने कार्यक्रम गर्नुभयो, मकै भुटियो। त्यसपछि बाहिर बस्न नि सकिएन है, पानी पर्यो। पानी परेपछि हामी फेरि मकै लिएर अनि भित्र बसेर खाऊँ न त भनेर भित्र बसेर अनि मकै खाने कार्यक्रम भयो साथीहरू। हाम्रो यो गाउँले परिवेशको भिडियो मन परे like, comment, share and subscribe गर्न नबिर्सिनुहोस् है साथीहरू। सबैजनालाई अनुरोध गरिरहेको छु है। हाम्रो दिदी एकदम खाइरहनु भएको छ, टोलाइ पनि रहनु भएको छ, सायद आफ्नो परिवारलाई सम्झिँदै हुनुहुन्छ होला नि। अनि के भयो भन्नुहुन्छ साथीहरू। यस्तै हो जिन्दगी है साथीहरू। धन्यवाद। आजको लागि यति नै भिडियो।